के छ हाल खबर? आज हाम्रो चाहिँ ब्लग स्पेसली हामी चाहिँ ट्राभलिङको लागि जाँदैछौँ फुजेरा। हाम्रो चाहिँ गाडी पनि आइसकेको छ रेन्टमा, अनि हामी साथी सबै चाहिँ तयार भइसकेको छौँ। Let's go. तपाईँहरूले चाहिँ हेराउँछु अब हाम्रो चाहिँ फुजेराको चाहिँ के के हुन्छ भनेर चाहिँ सबै तपाईँहरूले चाहिँ अपडेट गर्छु नै। Let's start है। ओके गाइज, हाम्रो चाहिँ अब ट्राभलिङ भनेको फुजेरा बिच हो।
यात्रा सुरु हुँदैछ।
हेलो, तपाईँहरू चाहिँ एक्सक्युज मी, होम दाई, होम दाई हाई गरिदिनुहोस् कि।
गर्नु। Hi, hello.
ल मदन सागर दाई, ऊ हाम्रो चाहिँ सुपरभाइजर, ड्राइभर जे पनि भन्दा मिल्छ अहिले होइन।
धुलो झ्याल लगाउनु त सही हो।
हाम्रो चाहिँ अहिले चाहिँ फुजेरा बिचको लागि चाहिँ अब बाटोमा चाहिँ तपाईँहरूले चाहिँ के के हुन्छ, उँटहरू पनि हुन्छ यतातिर गाइज, त्यो चाहिँ तपाईँहरूलाई हेराउँछु है। भेटायो भने, नभेटाए त अब न हामी हेर्छु न तपाईँहरूलाई हेराउँछु। So let's start. Hello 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 guys, हेर्नुहोस् है, भन्छ नेपालतिर मात्र चाहिँ पहाड छ। हेर्नुहोस् है, यहाँ दुबईतिर पनि पहाडै पहाड भएछ। तपाईँहरूलाई पहाड हेराउँछु है, उतातिर हेर्नुहोस् है कस्तो चाहिँ पहाड छ। तर हाम्रो जस्तो चाहिँ जङ्गल जङ्गल नभएको हो, तर पहाड त पहाड नै हो। यसलाई चाहिँ पहाड नै घोषित गर्नुपर्छ कि। ऊ हाम्रो होम दाइ चाहिँ हेर्नुहोस्, बहुत चाहिँ च्याकचुक गरेर हुन्छ जतिखेर पनि मान्छे चाहिँ शान्त छैन। हेर्नुहोस् है गाइस, यो चाहिँ यतातिरको पहाड है। यस्तो यस्तो एउटा चाहिँ पहाडलाई चाहिँ तोडेर चाहिँ बाटो बनाएको छ, पिच बनाएको छ है। हाम्रो नेपालको अवस्था हेरौँ, त्यहाँको चाहिँ बाटोलाई चाहिँ अब पहाडको चाहिँ बाटो छ अरे भनेर चाहिँ गाह्रो छ बनाउनलाई चाहिँ त्यस्तो अवस्था छ। हेर्नुहोस्, खारीमा पहाड भए पनि बाटो चाहिँ चटक्क छ है, मजाको चाहिँ बाटो छ। सिक्नुहोस् कि नेपालको जनता, के अरे नेताहरू केही सिक्नुहोस् होइन।
केपी ओली हो क्या हो?
केपी ओली
केपी ओलीले हो क्या यस्तो बनाउन नसक्ने?
त मान्छे चाहिँ एकदम डाइनामिक रहेछ। अब चाहिँ जेनजीको चाहिँ पालो, जेनजीले बनाउँछ कि जस्तो लाग्छ कि। खै हेरौँ न त कसले बनाउला त। यस्तो चाहिँ हेरौँ, बाटो चाहिँ त्यो पहाडलाई चाहिँ फोरेर बनाएको छ है गाइस। हेर्नुहोस् है गाइस, पहाडमा पनि यिनीहरूले चाहिँ 1 2 3 4 4 लाइन, 4 लाइन हो त यो, 4 लाइन चाहिँ बनाएको छ। जब कि हाम्रो चाहिँ के अरे त्यो हामी चाहिँ ऊ पूर्वदेखि लाखानदेखि आउँछ नि, अनि सिन्धुली हुँदै चाहिँ वान वे छ कि, वान वे यस्तो रिक्स छ। हेर्नुहोस्, यिनीहरूले पहाडमा चाहिँ 4 लाइन बनाएको छ। हाम्रो चाहिँ नेताहरूले चाहिँ के सिक्नु पर्यो के, यो भिडियो बनाएर चाहिँ तपाईँहरूले चाहिँ यसो गरौँ न त। तपाईँहरू चाहिँ अब मैले चाहिँ लाइक र कमेन्टको लागि खासमा चाहिँ यो भिडियो बनाएको होइन, तर यो चाहिँ एउटा चाहिँ म्यासेज हो कि हाम्रो चाहिँ के अरे त्यो मन्त्रीनिरहरू चाहिँ मन्त्री नेताहरूनिर जाओस्, यस्तो चाहिँ
यहाँ फोर लाइन भन्छ, सिक्स लाइनको बाटो छ नि यहाँ त।
के अरे त्यो पहाडहरू हेर्नुहोस् है, पहाडहरू पनि 4 लाइन 6 लाइन चाहिँ यिनीहरूले चाहिँ बनाएको छ। बट हाम्रो चाहिँ किन बनाएको छैन भनेर चाहिँ यो चाहिँ भिडियो चाहिँ तपाईँहरू चाहिँ मैले लाइक मागेको होइन कि, बट तपाईँहरू चाहिँ सेयर गर्नुहोस्, त्यो ठाउँमा पुगाउनुहोस् कि हेर्नुहोस् कस्तो चाहिँ पहाडमा पनि 6 लाइन बन्न सक्छ। यदि गर्न सक्यो भने, गर्न चाहियो भने एभ्रिथिङ is possible हो कि होइन? कसो मदन दाई?
हो नि, हो नि, सही हो, सही हो।
हो योनेश मरिसक्यो। गाइज हेर्नुहोस् है, अब चाहिँ हामी चाहिँ अझै 13 मिनट बाँकी नै छ, धेरै राख्नुहोस्। अन्त त तपाईँहरूलाई चाहिँ मैले चाहिँ आफ्नो डेस्टिनेसन, आफ्नो चाहिँ के छ भने चाहिँ उद्देश्य त्यो ठाउँ बाटोमा चाहिँ लान्छु नै। अहिले कति हेर्नुहोस्, कति भयो, 2 1, let start go. हेर्नुहोस् है, अब हामीले चाहिँ जाँदैछु, यो ग्रिन सिग्नल आयो, अब जाँदैछु है। तपाईँहरू चाहिँ जस्ट त्यो
चाइनाको बोर्डर आयो भनेर देखाउनु त।
कन्टिन्यू बस्नुहोस् है लाइभ के अरे त्यो ब्लगमा।
चाइनाको बोर्डर रे,
तपाईँहरूले हाम्रो चाहिँ आफ्नो चाहिँ कुन ठाउँमा जाँदैछु भने चाहिँ त्यो बिचमा जाँदैछु भने त्यो बिचमा हेराउँछु है तपाईँहरूलाई।
चाइनाको बोर्डर आयो भनेर देखाउनु।
Let's एरिया यस्तो पहाडमा पनि कस्तो मजाको चाहिँ बाटोहरू छ यार, मलाई अचम्म लाग्छ, आश्चर्य लाग्छ, ताजुब लाग्छ मलाई कि के भनौँ अब।
चाइनाको बोर्डर जस्तो देखेको छैन त। चाइनाको बोर्डर देखाऊ के?
होम दाइ के भन्नु छ तपाईँ?
म के भन्दैन, म भिडियोमा पनि जान्नु
के भन्दैन, हेर्नुहोस् केही भन्न चाहँदैन हाम्रो देशको जनता, केही भन्न चाहँदैन। अब यस्तो अवस्था देखेपछि केही भन्न चाहन्न, अब के भन्छ अब।
यसलाई उ गर्नु न, जुम गरौँ न।
हेर्नुहोस्, लोकेसन चाहिँ एकदम फिट छ। फिट भएपछि त हिट भइहाल्छ नि त। फेरि बाटो चाहिँ चेन्ज नभइहालोस्। ल, यो पहाडतिर पनि छ है बिल्डिङहरू, मजाको बिल्डिङहरू छ उतातिर होइन र?
यताबाट त मोड्न भने त।
बिल्डिङहरू त छ, राम्रै छ।
उता युटर्न पो लिएर जाने,
लु, अब फेरि चाहिँ अब त्यो ट्राफिक सिग्नल आयो। हिँड्दा हिँड्दै अब के अरे त्यो 10 सेकेन्ड, 9 सेकेन्ड, 8 सेकेन्ड कताबाट जानुपर्छ?
उतापट्टि लिन पर्ने हो क्या हो?
लु लु हेर्नु, 1 2 3 4 5वटा, एउटा 1 2 3 4, 4 लाइन हो कि 6 लाइन हो यो? 4 लाइन कस्तो हुन्छ? लु, अब सिग्नल त आइसक्यो। अब ग्रिन, हामी आउँदै आउँदै चाहिँ ग्रिन सिग्नल पनि लाग्यो।
यता कटाउनु मिल्छ।
अब हेर्नु, अब कहाँ हामी चाहिँ कहाँ अब टर्निङ गर्नुपर्छ, के
उता पो लिएर जाने भयो अरे कि?
टर्न टर्न
गर्नुपर्छ हो?
Turning turning.
लु ल है गाइस, टर्निङ गर्दैछ। हाम्रो चाहिँ सिग्नल के भन्छ म्याप्सले, त्यही हिसाबले हामी जाँदैछौँ है। आखिर चाहिँ हाम्रो चाहिँ
लुलु अगाडि हो।
In 300 meters. At the
लु 200 मिटर्स भन्छ।
कता कता खायो म्यापले बुझ्नै सकेन यार।
roundabout, take the second exit.
सिधा ब्रिज लिएर गयो क्या यसले।
म्यापले त धोका दिएन नि त।
घुमेन कि म्याप त चलिरहेको छ कि।
है अलि सिधा गराउन कता गयो त?
ए हो,
छेउमा गयो त लुक्न।
सिधा गर्नु न।
फुलै संसार काँडाको संसारमा काँडै संसार।
यहाँ त्यस्तो फुचीले गाडी चलाइरहेछ त्यत्रो ठुलोमा।
हेर्नुहोस् है, राउन्ड बोर्डमा चाहिँ फुल चाहिँ पुरो एकदम चाहिँ फुलले
Exit the roundabout onto E89.
हाम्रो चाहिँ गुगलले भन्दैछ, यो गुगल भाइ साहबले चाहिँ एकदम 600
In 600 meters, at the roundabout, take the first exit and stay on E89.
क्यारी फोर कत्रो ठुलो क्यारी फोर हौ मासला।
त्यो मैले बोले होइन, त्यो गुगलले बोले। के हो त्यो?
फेरि फोहोर
क्यारी फोर।
क्यारिफोर हो। अनि हाम्रो लुलु होइन त्यहाँ
लुलु उता अगाडि हो।
छ है, यता फुजेरामा फुजेरा लुलु छ नि त,
यो त यो त मुजी भात भटिनी जस्तै छ त ला।
भाटभटेनी जस्तो छ।
होइन?
अनि त्यो क्यारिफोर अलि एउटा ठुलै कम्पनी नि त, हामी लुलु जस्तै हो, कम्पिटिसन भएको के छ।
के के बोल्छ बोल्छ। लुलु भन्दा खतरा हो कि त।
त्यस्तो नभनौँ न, आफ्नो मार्केटलाई चाहिँ पहिला पर्सेन्ट लगाउनु क्या
राम्रोलाई पो राम्रो भन्ने।
राम्रै हो। ओके, अब गाइज हेर्नुहोस् है, कस्तो बब्बाल छ यार पहाड। मलाई त क्या नेपालको जस्तो फिल भइरहेछ अहिले यार, आफ्नै गाउँ आफ्नै ठाउँ जस्तो फिल हुँदैछ। अब केही छिनपछि चाहिँ हामी चाहिँ समुद्रतिर चाहिँ जान्छौँ होइन। हेर्नुहोस्, कुन यो गाडी हो, यो कुन गाडी थियो यानि त्यो सेतो खाले? हामीले चाहिँ त्यो ल्याम्बोर्गिनीहरू चाहिँ हेरेन कि जस्तो चाहिँ दर्शकहरूले चाहिँ जस्तो लाग्छ कि होइन। लु पहाडहरू हेर्नुहोस् कि, पहाडहरू हेर्नुहोस् कि छोड्नुहोस् कि, यो खारीमा चाहिँ पहाड मिल्नु भनेको चाहिँ एउटा चाहिँ के भन्छ त्यसलाई, आश्चर्यजनक चाहिँ कुरो हो नि त यो पहाडहरू चाहिँ। एक्चुअलीमा चाहिँ त्यो के अरे त्यो रुखहरू छैन, तर चाहिँ यो कस्तो खाले पहाड छ यानिस? यानिस चट्टान खालेको
चट्टान। अँ,
है।
रुटबाट अर्को वे देखाइदिन्छ क्या।
ए दाइ डाटा अफ नगर्नु के होम दाइ प्लिज यार, हामी बाटो चाहिँ रङ आइसक्यौँ, रङ बाटो चाहिँ नहेरौँ के। हाम्रो चाहिँ डेस्टिनेसन भनेको चाहिँ जुन छ त्यसमा चाहिँ जाऊँ के, फेरि राति भएपछि मजा आउनु नि त। चेक ले हे माशाअल्लाह, क्या चाहिँ मस्जिद आएको छ यार, यस्तो सुन्दर। ओहो हो, खै कहाँ गयो, यहाँबाट आउँछ है। ओह, यो चाहिँ सार्जाको मस्जिद हो यो, भन्दै फुजेराको मस्जिद।
अब होइन दा, अगाडि एउटा राउन्ड अबाउट रहेछ त। राउन्ड अबाउटबाट चाहिँ फेरि घुमेर ऊ साइडतिर लग्ने ट्याक्क त्यहीबाट सिधै
एहे क्या बबाल छ यार, ए माशाअल्लाह माशाअल्लाह। ल फुजेराको चाहिँ मस्जिद पनि हामी हेऱ्यो है गाइस। अहिले चाहिँ हामी चाहिँ
यता जाने हो।
अँ
बहुत चाहिँ त्यो बाटो चाहिँ बिर्सेर चाहिँ अब यताउता गर्दैछु, के छैन।
ल अब यता सिधा
आखिर त अन्तत चाहिँ बाटो बिर्से पनि हाम्रो यानिस भाइले चाहिँ अब लास्टमा चाहिँ देखाउँदैछ बाटो।
किन चलेन यो?
उसले चाहिँ कतिपल्ट आएको यानिस तिमी यता?
सिधा भयो होइन, गइरहेछ। गएको छैन म कतिचोटि आएको छैन।
आएको छैन, नआए पनि कन्फिडेन्ट छ भन्दालाई, एउटा चाहिँ आत्मविश्वास छ कि म चाहिँ ठाउँमा चाहिँ पुगाउन सक्छु भनेर चाहिँ होइन।
अब त्यहाँबाट उताबाट गयो।
ठिकै छ, प्रयास गर्दैछ भाइले।
यो पहिला जस्तो देखाएन कि थाहा छ
त्यो अघि नै
तर पनि त म त के भन्छु भने यो यस्तो बाटो चाहिँ यो बाटो त बाटो नै हो।
नेटको अभाव भयो। यो चाहिँ होइन,
यस्तो हेर्नुहोस् है कस्तो चाहिँ बबाल
भएन, जानु जानु सिधै
अनि यो बाटोबाट फेरि
चाहिँ पहाडहरू।
जानु। अब यो
ये क्या चाल है।
ये क्या गाडी है? यो गाडी चाहिँ पुरानो गाडी हो नि त, लेबरहरूलाई लाने खाले चाहिँ गाडी छ त्यो। नहीं मिलेगा ऐसा यार सजना।
Continue on F19 for 1 kilometer.
Hello guys, हेर्नुहोस् है, अब चाहिँ सिग्नलले पनि भन्न चाहिँ अब हेर्नु ब्लू छ नि, यो ब्लूले चाहिँ भन्न छ कि चाहिँ अब तिम्रो चाहिँ डेस्टिनेसन चाहिँ आउँदैछ है, त्यही भएर चाहिँ वेट एन्ड वाच गाइस, पर्खिनुहोस् है। हाम्रो चाहिँ अब डेस्टिनेसन चाहिँ आउँदैछ। अब समुद्र चाहिँ तपाईँहरूले चाहिँ चाँडै नै हेराउनेछु, धीरे बस्नुहोस् होइन। हाम्रो सागर दाइ चाहिँ अनेस्टली चाहिँ अब उहाँलाई चाहिँ स्पेसली चाहिँ thanks भनौँ चाहिँ, हाम्रो चाहिँ आफ्नो डेस्टिनेसनसम्म चाहिँ पुर्याउन चाहिँ एकदम फुल्ली प्रयास गर्दैछ। होम दाइ चाहिँ म्याप लोकेसनको चाहिँ एडभाइजर सल्लाहकार होइन, सागर दाईको चाहिँ विशेष चाहिँ के भन्छ सहयोगी चाहिँ मान्छे चाहिँ होम दाई, अनि ऊ यानिस चाहिँ हाम्रो भाइ चाहिँ एक्स्ट्रा चाहिँ अर्डिनरी माइन्ड ब्लोइङ फ्यान्टास्टिक इन्टरनेटको चाहिँ सल्लाहकार, अनि हाम्रो मदन दाई चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ पर्सनल व्यवस्थाको चाहिँ सल्लाहकार होइन, त्यो चाहिँ भइ नै हाल्छ। अब म त ब्लगर, म त भिडियो बनाउँदैछु होइन, म आफ्नो क्रेडिट के लिउँ
हेर्नु न,
चरा चरा के हो चरा?
होइन।
उता हेर्नु न,
चारा हेर्नुहोस् है, चारा कुन चारा छ दाइ?
परेवा
परेवा छ, परेवा जस्तो लागिरहेको छ नि त यो त।
सिगलहरू होला क्या, सिगल।
इगल।
फुजेरामा त पहाडै होला भनेको त यहाँ त गजबको छ त दहित भन्दा त यहाँ।
अरे यार, मतलब हाम्रो के भन्छ दहीभन्दा पनि विकसित छ है फुजेरा।
ए कहाँको दामी छ नि
एब्सोल्युटली।
एहे, तब त हामी त कहाँ आएको यार, यो पहाड चाहिँ विकसित भएको छ, तराई चाहिँ विकासै भएको छैन त, यो त भएन त यो त यार।
लास्ट राउन्ड अबाउट हो यो।
यो फुजेरा अर्कै हो नि त, अनि सातवटा स्टेसन त यहाँ।
यो त फुजेरा त अब विकसित भएको छ, तर हाम्रो चाहिँ अल्दाई चाहिँ विकसित भएन नि त। त्यो कुन त्यो चारा हो यो, कुन चारा हो यो गाइस?
ऊ त्यो हो क्या त, समुद्रको छेउमा बस्ने,
कसैलाई थाहा छैन भने कृपया भन्नुहोस् है, कुन चारा हो यो यार। हेर्नुहोस् यो शेख
समुद्रको छेउमा बस्ने।
Exit the roundabout onto Al Fasil Street.
साहबहरूको चाहिँ ओहो, हाम्रो गाउँभन्दा चाहिँ बढी विकसित भएको यो है फुजेरा।
Continue on E99 for 1.5 kilometers.
It's amazing. अब के गरौँ, अब बाटो पनि हामी चाहिँ एक्ज्याक्ट चाहिँ डेस्टिनेसनमा चाहिँ पुगेको थिएँ, तर हल्का चाहिँ एउटा सानो मिस्टेकले चाहिँ हामी चाहिँ अब हल्का चाहिँ अगाडि आइसकेँ। अब फेरि चाहिँ हामी रिटर्न चाहिँ ब्याक भएर अनि त्यो ठाउँमा जाँदैछु।
डाइभर्सन अहेड।
यस्तै हो गाइज, यो भनेको हल्का
यतातिर चेप्न मिल्छ होला त पार्किङमा चाहिँ।
हिँडेर जानु पऱ्यो नि त उहाँ।
चाहिँ यताउता भएपछि लामो चाहिँ दूरी गरेपछि अनि अगाडि चाहिँ धेरै अगाडि जानुपर्छ, अनि त्यसपछि चाहिँ बल्ल चाहिँ टर्निङ आउँछ है, त्यो फेरि फेरि बाटो आउँछ।
यो बेन्च भनेको क्या अगाडि हाम्रो अगाडि। है।
अब हेरौँ न, अब जाँदैछु, अब हेरौँ है। हामी चाहिँ उताबाट चाहिँ यो बाटोबाट चाहिँ रिटर्न भएँ, फेरि चाहिँ त्यो यो बाटो चाहिँ फर्किँदैछु कि।
ऊ हेर्नु नि, त्यसको ब्याक क्यामेरा पनि म्याच हानेको, लोगो नै देखिन्छ।
हाम्रो चाहिँ सल्लाहकार भाइ,
ए फोटो खिच्नलाई आफै उ गर्नु नि यार।
नेटको चाहिँ वाइफाईको चाहिँ सल्लाहकार यानिस भाइले चाहिँ देखाउँदैछ बाटो।
लोगो नै बन्द भयो त।
अन्त
हामी चाहिँ बिचमा चाहिँ पुगिसकेको थिएँ, तर फेरि चाहिँ अब बिचबाट एउटा पार्किङ गाडीको लागि चाहिँ पार्किङ नभएर चाहिँ अब चाहिँ अगाडि अगाडि चाहिँ आएर चाहिँ अलिक बढी नै अगाडि आइसकेँ कि, त्यही भएर चाहिँ ठिकै छ, जाँदैछु।
त्यो नदी पुऱ्याउँदा त्यसले फोटो टाढा गाडी नम्बर स्क्वायर स्क्यान गर्छ। तपाईँ त्यसको पछाडि सुन्यो भने त्यसले तपाईँ
हेरौँ न, let's start. हामी चाहिँ फाइनली चाहिँ हामी चाहिँ पुग्छौँ नै के,
हाइटेक गाडीहरू।
हामीले चाहिँ एउटा त्यो लक्ष्य नै हो कि त्यो फुजेरा बिचमा चाहिँ पुग्ने हो भनेर चाहिँ, बस अरू केही होइन। फर्स्ट चाहिँ हामीले चाहिँ फुजेरा बिच चाहिँ पुग्ने हो कि जसरी भए पनि एनी how होइन है। यही ठाउँ थियो, हामीले चाहिँ आउनु पर्थ्यो फाइनली, त्यो पछाडिमा छ नि त बिच, त्यो ठाउँमा चाहिँ आउनु पर्थ्यो, तर चाहिँ हामी चाहिँ अलि अगाडि गइसकेको थियो कि, त्यही भएर चाहिँ अब चाहिँ फेरि हामी चाहिँ रिटर्न ब्याक भएर चाहिँ फेरि यही ठाउँमा चाहिँ अब जाँदैछु। त्यो पछाडिमा चाहिँ त्यो बिच छ, त्यही बिचमा चाहिँ हामीले चाहिँ जानै पर्छ। अब खै हेरौँ न,
कहाँ?
त्यो यो हेर्नु कस्तो चराचुरुङ्गीहरू चाहिँ है, आहा, यो त्यो बिच हो कि त्यो बिच हो, त्यो त्यहाँ बिच हो के, हेर्नुहोस् त्यो यहाँ चाहिँ पार्किङ, हामीले चाहिँ पार्किङ चाहिँ यता चाहिँ गर्नु पर्थ्यो, तर चाहिँ हामी चाहिँ खै के भयो भनेर चाहिँ अब के अरे त्यो म्यापले चाहिँ हामीले चाहिँ अझै अगाडि अझै अगाडि छ भनेर चाहिँ भन्दा भन्दै चाहिँ हामी चाहिँ अझै अगाडि गएको थिएँ। अनि पछि चाहिँ हामी चाहिँ बाटो नै बिर्सेँ। केही छैन, हेर्नुहोस् टुरिस्टहरू पनि यहाँ चाहिँ घुम्न आउँछ है। हामी एज अ टुरिस्ट नै जाँदैछु अब घुम्नलाई। Let's see. है यही बाटोमा चाहिँ आएको थियौँ हामी है नडा।
फर्केर यहाँ त्यो पनि घुमेर आएको क्या त। अँ।
ओहो फेरि हामी त्यही राउन्ड बोर्ड चाहिँ घुमिरहेको छु। क्या मजा आएको छ है। यो चाहिँ मलाई चाहिँ एकदम मतलब भन्छ नि त एउटा चाहिँ सुपर्ब लाग्यो कि
स्लोमा लग्नु है दाइ, त्यो नपठाउनु है निचमा।
यो चाहिँ त्यो चाहिँ डिजाइन चाहिँ मलाई बहुत राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु है।
यो
ल है गाइज हेर्नुहोस् हाम्रो चाहिँ पार्किङ चाहिँ अब पार्किङको लागि चाहिँ हामी चाहिँ पार्किङ साइडमा चाहिँ अब गाडी चाहिँ रोक्छौँ है।
भिआइपी को लागि त होइन।
त्यो चटपटे चटनी खाने
ल हेर्नुहोस् है, हेर्नुहोस्
लग्नु न उतै लग्नु।
हो उहाँ त।
अब हाम्रो चाहिँ यो पार्किङ भयो। यता हेर्नु अब चटपटे सटपटे के के बेचिरहेछ। अब हाम्रो चाहिँ आफ्नो डेस्टिनेसनमा चाहिँ पुगिसक्यो। Guys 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 we are got it, got it, yes. ल स्टार्ट
ए यो खाना आएर
स्टार्ट भन्छ नि त। हेरौँ त्यो चाराहरू, हेरौँ कि चाराहरू कस्तो चाहिँ कुन चारा छ गाइस, तपाईँहरू भन्नुहोस् है। मलाई त थाहा छैन, ज्यानिस तिमीलाई थाहा छ?
बाइक हेर्नु न, बाइक यस्तो बाइकमा चाहिँ फोटो खिच्नु।
अँ ज्यानिस तिमीलाई थाहा छ कुन चारा छ?
आम्बो सिगल हो क्या त?
अँ सिगल कुन गर्ल भनेको?
सिगल सी समुद्रको गल होइन गल।
ए मतलब समुद्री केटी गर्ल। ल गाइस ल यार फाइनली हामी आफ्नो चाहिँ डेस्टिनेसनमा चाहिँ पुगिसकेको छु गाइस।
तान्नु है
हेर्नुहोस् यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू है, बाटो यस्तो चाहिँ बाटोमा चाहिँ हामी चाहिँ कस्तो दुःख गरेर आएको। यो चाहिँ समुद्र है गाइस। Let's तपाईँहरूलाई हेराउँछु।
सिसा तान्नु यता।
हाम्रो चाहिँ सागर दाईले पनि हेराउनु नि त, यस्तो चाहिँ मिहिनेत गरेर चाहिँ बाटो चाहिँ खै सागर दा आउनुहोस् कि, welcome छ तपाईँलाई। यस्तो मिहिनेत गरेर चाहिँ आउनुभयो तपाईँ, हामीलाई ल्याउनु भयो। ऊ हाम्रो होम दाई चाहिँ के अरे लोकेसन चाहिँ म्याप देखाउँदै देखाउँदै आउनुभयो।
पक्नुलाई म चुरो।
तल झरौँ है, तल झरौँ गाइस।
मलाई त नखिच्नु क्या,
होइन अब के हुन्छ र, अब अहिले पनि तपाईँ चाहिँ यङै हुनुहुन्छ, कहाँ आफूलाई चाहिँ बुढो चाहिँ मानेर हुन्छ र? अँ त्यस्तो नभन्न होम दाइ, त्यस्तो नभन्नु कि चित्त दुख्छ के।
बुढो भयो नि अब त्यहाँ।
हेर्नुहोस् गाइस, what समुद्रको बिचमा चाहिँ पिच, ओ सरी है, बिचमा पिच के अरे बिचमा होइन कि हामी चाहिँ पिचमा हो के। ओहो क्या दामी छ है, क्या दामी छ। चिसो छ, चिसो मौसम छ, तर पनि हाम्रो चाहिँ यही डेस्टिनेसन हो है। कस्तो छ भनेर चाहिँ है गाइस हेरौँ है कस्तो हुन्छ भनेर चाहिँ बाटो त यहाँको चाहिँ कस्तो छ। यो के हो यस्तो, यो के हो यो समुद्र, समुद्र यस्तो समुद्र त हाम्रो जस्तो छैन है। क्या मजाको छ त। यस यस के हो, कहाँ हो? यस्तो हुन्छ, कस्तो हुन्छ खै हेरौँ न त। अझै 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 चाहिँ अझै अझै चाहिँ हामी अगाडि बढ्दैछु है गाइज। समुद्रको पानी चाहिँ हेराउँदैछु, हेर्नुहोस् है। अझै समुद्रको पानीहरू चाहिँ हेर्नुहोस्, कस्तो पानी नै पानी छ यार। यो समुद्रको त अन्त हुन्न भन्छ, साँच्ची हो। मौसम चाहिँ what a big romantic मौसम छ है। ओहो आहा, what a lovely. हेर्नु त कस्तो पानीहरूको चाहिँ आउँदैछ पानी, पानी नै पानी, पानी नै पानी, पानी नै पानी, मेरो खुट्टामा पानी, वाह यस्तो पानी नै पानी छ है गाइस। नुहाउँ के क्या हो, नुहाइदिनु पर्छ जस्तो लाग्छ मलाई त। हैट यो समुद्रको पानीमा नुहाइदिउँ क्या हो। ऊ हाम्रो साथीहरू चाहिँ फोटो चाहिँ खिचिरहेछ, ऊ मदन चाहिँ चस्मा लगाएर। अब यो चाहिँ अब हामी चाहिँ अब हेर्नुहोस् है, तपाईँ चाहिँ फोटोसोटो खिच्दै चाहिँ कार्यक्रम चाहिँ सुरु भएछ। फोटो चाहिँ भिडियो बनाउने, फोटो बनाउने, टिकटक बनाउने, त्यस्तो चाहिँ अब हाम्रो चाहिँ यो बिचमा चाहिँ हुँदैछ। तपाईँ हेरौँ न के के आउँछ टिकटकमा, अब हेरौँ है। अपडेट चाहिँ आउने बाँकी छ टिकटकमा। टिकटकमा त आउँछ नै अहिले चाहिँ, अब फेसबुकमा चाहिँ आउँछ नै भिडियो र फोटो। हाम्रो चाहिँ अब सबजना चाहिँ कोही चाहिँ उता कारतिर गएछ, कोही चाहिँ भिडियो चाहिँ बनाउँदैछ, कोही चाहिँ अलि हल्का व्यवस्थामा गएछ। केही छैन, म त अब भिडियो र टिकटक बनाउने त्यति हो। हेर्नुहोस्।
अब हाम्रो चाहिँ फोटो सोटो चाहिँ सुट सब भइसक्यो। अब यो चराचुरुङ्गीको चाहिँ त्यो उडिरहेको छ नि चराहरू, त्योहरूको पनि भिडियो बनाइसके। हामी सबैजना चाहिँ समुद्रको चाहिँ भिडियो बनाइसके। अब हाम्रो चाहिँ अब लास्ट चाहिँ सुटिङ चाहिँ हुँदैछ। अनि त्यसपछि हामी फेरि चाहिँ अर्को डेस्टिनेसनमा चाहिँ जाने। अब हाम्रो चाहिँ यो फुजेरामा चाहिँ अब कुन ठाउँमा लुलु रहेछ, त्यो लुलुमा चाहिँ जाने। अब भयो, जाऊँ न त। अब we are getting too much late. ल के छैन, उता सरौँ न।
तपाईँ एप चलाउनु।
गाह्रो त गाह्रो नै भएछ, आन्तरिक समस्या हो त्यो। गाह्रो किन भएछ भनेर चाहिँ होइन मदन दाइ।
त्यहाँबाट फोटो लिन अझै राम्रो क्या।
ल अब हाम्रो चाहिँ अब बाटो चाहिँ अब हाम्रो चाहिँ अब अर्को ठाउँ चाहिँ अब के अरे त्यो लुलु छ फुजेरामा, त्यही ठाउँमा चाहिँ अब चाहिँ जाने।
गाडी साइडको निकाल्थ्यो उता तलबाट, यताबाट छोडिदिनु, निकाल्नु यताबाट, यताबाट क्या।
अब
अँ त्यसो हो, त्यसो।
अहिलेसम्म चाहिँ हाम्रो चाहिँ सुटिङ चाहिँ समाप्त भएको छैन है, अझै चाहिँ बाँकी नै छ। अब
भयो भयो।
बाँकी नै छ।
भयो, ल जाऊँ त, ल let's go.
लुलुको
अब हाम्रो चाहिँ अब नेक्स्ट चाहिँ डेस्टिनेसन छ अब लुलु फुजेरा।
पानी पनि किन्ने होइन यहाँबाट।
लुलुको लोकेसन लाउनु कहाँ कुनै चल्छ।
ल जाऊँ। मोहन दाइ कहाँ हो, कसरी हो?
दाइलाई भिडियो गर्न आएन।
हो र। रात मुझे क्यों जलने लगी है।
डाटा आएन चल्दैन कि नेटै फोन गर्दा हुन्छ।
हो त, यो पछि आउँदैन त यार।
खै त।
हो त।
ल हेर्नु अघि नको एड न रसल फ्रेममै पर्छ भने होइन अघि क्या। हामी यहाँबाट गएर फेरि रसल फ्रेममा जाँदा
यही हो, यसले के भन्छ, गुफा
टनल।
टनल। यस्तै टनल बनाउन खोजेको नि त नेपालमा।
यति लामो ब्रिजबाट कति लामो टनलमा चाहिँ
ल
फेरि अर्को टनल आएको।
अब कति राति, अब राति नै राति छ त।
भयो।
हामी चाहिँ अब एउटा चाहिँ बिरयानी स्टेसनमा रुकेछु। यो लु बिरयानी पनि आइ नै सक्यो है।
आमामा, यत्रो।
ल चिकन बिरयानी आइसकेछ। अब हाम्रो चाहिँ अहिले धेरै घुम्यो, धेरै मोज मस्ती गऱ्यो।
अब यता पनि कसरी को
अब चाहिँ बिरयानी चाहिँ बिरयानी पार्टी है।
हुन यसरी यसरी यसरी
पार्टी मेरे तरफ से कड़क बिरयानी जानिस्।
दबाई त राजा लेग पिस ल्याएको छ। फेरि आइसक्यो अझै बिरयानी। दबाई हालौँ, दबाई हालौँ। खै त्यो ग्लास स्लास छैन व्यवस्था। ऊ हाम्रो होमदाले चाहिँ बहुत घुमायो कि बहुत भोक लागिसक्यो घुम्दा घुम्दै। अनि लास्टमा बिरयानी चाहिँ लास्टमा चाहिँ खुवायो। त्यति हो ठाउँमा आइयो। अनि के छ त्यसमा निकाल्नु न। ल अचार हो त्यो। अब खाउँ न त्यसपछि चाहिँ अब हाम्रो चाहिँ गाउँ मतलब हाम्रो ठाउँमा चाहिँ पुग्न अझै बाँकी नै छ। हेरौँ अझै चाहिँ के के लिनु छ, त्यो गुप्त कुरो हो। सपिङ चाहिँ गर्न चाहिँ अझै बाँकी नै छ हाम्रो। त्यो ठाउँमा चाहिँ खाने कुरो हो। अहिले हाम्रो सागर जानुभएको छ, त्यो भन्न मिल्दैन। हामी चाहिँ त खाइरहेछु।
भन्न मिल्दैन होइन।
तपाईँहरू चाहिँ कन्टिन्यू चाहिँ लाइभ के अरे त्यो ब्लग चाहिँ हेरिराख्नुहोस्। हामी तपाईँलाई चाहिँ पल पल के खबर दिइरहन्छु, अपडेट दिइरहन्छु है।
कहाँ लिएर आएको?
गुड्का लिनु।
ल रक्सी चाहिँ खोइ त अनि।
भाइ भैया,
खै गुटखा वाला, गुटखा वाले भैया थोड़ा गुटखा लेके आइयो।
कुबेर का पैकेट कितना है? कुबेर का पैकेट।
विमल का पैकेट 13।
कुबेर कुबेर कुबेर।
विमल नहीं चाहिए,
कुबेर।
कितना फुल बन्डल चाहिए?
हाँ, फुल बन्डल कितना है?
शिखर गुटखा।
40, 40। ए सिगरेट, ए सिगरेट।
ओ फाइनली हामी चाहिँ आफ्नो चाहिँ रुम पुग्यो है गाइज।
यो फाल्दैन कि बाहिर
के अरे 7-8 घन्टाको चाहिँ टुरमा हाम्रो चाहिँ सफर चाहिँ अब लु अब चस्मा चाहिँ मदन दाइको भेटाएन।
ज्याकेट दिन्छु कि? चस्माको खोल कहाँ गयो भनेको? यो ज्याकेट लाने कि होइन? मेरो चस्मा खोल कहाँ गयो कि?
अब हामी त पुगेँ।
भेटा भेटा।
धेरै चाहिँ टुर गर्दा गर्दै थाक्यो। अब हामी आफ्नो चाहिँ बिल्डिङमा आइपुगेँ। फाइनली हामी आफ्नो रुममा चाहिँ पुगिसक्यौँ। हस्, thank you. तपाईँहरू चाहिँ यति चाहिँ साथ सपोर्ट गर्नुभयो, हेरिदिनु भयो हाम्रो video. Thank you everyone, love you all. हस् त, बाई।